यस्तो कारणले गरेर कर्म हेतु फलको बारेमा चाहिँ हामीले अत्यन्तै जान्नै पर्छ। अनि त्यसरी भगवान् बुद्धले पहिलो प्रथम चार आर्य सत्यको धर्म देशना गर्ने क्रममा पहिला दुङ्गेल सेपर झ कुन्जुङ पाङर झ भनेको दुःख सत्यलाई बुझ्नुहोस् है त। दुःख चाहिँ तपाईँको फल हो, फल हो, यो चाहिँ दुःख चाहिँ तपाईँको फल हो। दुङ्गेल सेपर झ दुङ्ग फल हो भने अब त्यो दुःख चाहिँ फल हो भने त्यसको हेतु बिउ चाहिँ के हो भन्दाखेरि कुन्जुङ पाङर झ भनेको, कुन्जुङ भनेको के हो त भनेको चाहिँ सबै दुःखहरू चाहिँ यहाँबाट नै आएको हो। त्यो के हो भन्दाखेरि जस्तै के हो त दुःखको हेतु चाहिँ के हो त भन्दाखेरि रिस, राग, अज्ञानता, ईर्ष्या, डाहा, त्रिविष र पञ्चविष चाहिँ के हो त हेतु हो, त्यो बिउ हो। त्यो बिउ जसले रोप्छ दुःखै भोग्नुपर्छ, त्यसको उम्किने चान्सेसै छैन, धेरै कम हो। त्यस कारणले गर्दा थाहा पाइने है के रहेछ त दुःखको हेतुहरू। त्यही भएर हामीले रिस, राग, ईर्ष्या, डाहा, घमण्डहरू नगर्ने। यो मन पवित्र मन हो। हाम्रो मन चाहिँ के हो त मनको स्वभाव प्रभाव स्वार हो। मनको स्वभाव चाहिँ आकाश जस्तो शुद्ध, बादल नभएको आकाश जस्तो शुद्ध हो हाम्रो मन। तर क्लेशहरू नराम्रोहरू चाहिँ किन पछि आएको हुन्छ, आगन्तुक है, ढिमनम्नी लोबरुवा सेम्की रङसी वेसलवा, मनको स्वभाव प्रभाव स्वर हो। ढिमनम्नी लोबरुवा, ढिम भनेको दोषहरू, क्लेशहरू, आवरणहरू पछि आएको हुनाले हाम्रो मनको स्वभाव कस्तो थियो र आकाश जस्तो शुद्ध पवित्र थियो, तर पनि आगन्तुक भएको कारणले त्यसलाई हटाउन सकिन्छ भनेको छ। त्यो हटाउने है, जब जब आफ्नो मनमा आफ्नो मनको स्वभाव त शुद्ध रहेछ नि त, अनि मनको स्वभाव शुद्ध हुँदा हुँदा रिस, राग, ईर्ष्या, डाहा, घमण्डलाई चाहिँ किन राख्ने? आफूले आफूले नराख्ने भन्नु पर्यो। अबदेखि किन राख्ने? नराख्ने भन्नु। रिस, राग, ईर्ष्या, डाहा, घमण्डलाई किन राख्ने मनमा? नराख्ने भन्नु पर्यो। आजदेखि नराख्ने भन्नु पर्यो। हो, नराख्ने भन्नुपर्छ, अनि मात्रै राख्दैन। हामी अहिलेसम्म राख्छु भनेर राखेको हो सबैले। अहिलेसम्म सबैले रिस, राग, ईर्ष्या, डाहा, घमण्डहरू सबै पञ्चविषहरू, त्रिविषहरू छ नि, किन राखेको छ? पालन पोषण गरेर हुर्काएको छ है, हुर्काउनु पर्नेलाई हुर्काएको छैन, सद्धर्म हुर्काउनु पर्थ्यो त्यो हुर्काएन है। हामीले के गर्यो भनेर क्लेशलाई विकास गर्न जुन एउटा त्रिविष पञ्चविषहरूलाई हुर्कायो मनमा। खास गरी अघि नै बुद्धले भन्नुभयो नि त, मनको स्वभाव चाहिँ त्यो होइन, त्यही क्लेश रहित हो। मनको स्वभाव चाहिँ प्रभाव स्वर हो, शुद्ध हो, पवित्र हो, तर त्यो क्लेशले भरेको छ है। त्यसलाई अब पञ्चविषहरू यिनीहरूलाई चाहिँ त्यो हेतु हो, दुःखको हेतु हो, यिनीहरूलाई हामीले त्याग्ने प्रयास गर्नुपर्छ भन्ने है। अब त्यसमा पनि के छ, अब अघि त्यसमा पनि के छ भन्दा त्यो त्रिविष र पञ्चविषद्वारा कर्म गर्छौँ। त्यो कर्म कसरी गर्छ? शरीरले गर्छ, वचनले गर्छ, मनले गर्छ कर्म। त्यस कारणले गरेर रिस, राग, ईर्ष्या, डाहा, घमण्ड लगायतका पञ्चविष त्रिविष आयो भने शरीर, वचन, मनले गरेको कर्महरूलाई नियन्त्रणमा राख्नु पर्यो है त। नियन्त्रणमा राख्ने केवल एउटा औषधि मात्रै हो, हिजोको सम्यक धर्म हो। सम्यक धर्मले मात्रै यी विषहरूलाई हटाउन सकिन्छ। यो त रोग हो, महारोग हो नि त, त्यसलाई हटाउन सकाउँछ। त्यस कारणले यदि मनमा चाहिँ रिस, राग, ईर्ष्या, डाहा, घमण्डहरू आएर शरीर, वचन, मनले कर्म गर्यो भने त्यो कर्ममा चाहिँ कस्तो त, अनि निश्चित कर्म भनेको छ। निश्चित कर्म भनेको के हो त भनेको ले ङेपा भन्छ, अनिवार्य रूपमा भोग्नुपर्छ अरे। शरीरले होस् चाहे वचनले होस् मनले होस्, कर्म गरिसकेपछि भोग्नै पर्छ, ले ङेपा है, भोग्नै पर्छ अरे। त्यो जसरी पनि भोग्नुपर्छ। अब फेरि के छ भन्दाखेरि जे रोप्छ त्यही फल्छ अरे के, त्यो चाहिँ ले ङेपा चाहिँ निश्चित कर्म चाहिँ जे रोप्छ त्यही फल्छ है। मकै रोपेर मकै नै फल्छ है, मकै रोपेर मकै फल्छ, आलु फल्दैन है। न आजकल कलियुगमा त फल्छ अहिले हो त फरक फरक किसिमको हो। एउटा के छ भन्दाखेरि तर दर्शन र कर्म हेतु फल अनुसार चाहिँ उम्किन पाउँदैनन्। तर मान्छेले के हुन्छ भन्दाखेरि कलियुगमा सत्यलाई असत्य अनि असत्यलाई सत्य बनाउन सक्ने खालको एउटा मान्छेले छलकपट गरेर त्यो एउटा अवस्था पनि छ, तर उम्किन हामी सक्दैनौँ। कर्म वृद्धि हुने के छ भन्दाखेरि कर्म चाहिँ वृद्धि भइजान्छ अरे है। कर्म किन वृद्धि भइजान्छ भन्दाखेरि सानो कर्म गरे भनेर ए मैले त सानो पाप हो केही छैन भनेर नबस्नु, बेलुका आएर हिसाब गरिहाल्नुहोस्। यदि धेरै मैले आज नराम्रो गरेँ भने बेलुका शुद्धिकरण गरिहाल्नु।
पापलाई प्रायश्चित तत्काल गरिनु, सानोले गरेर भोलि ठुलो फैलेर जान्छ अरे। उदाहरण के दिएको छ, जस्तै एप्पलको सानो बिउ रोप्यो भने, सानो हो नि, त्यो बिउ रोप्यो भने के हुन्छ, बोट उम्रिन्छ। त्यसपछि ठुलो ठुलो हुँदै हुँदै ठुलो एप्पलको बोट बन्छ। त्यसो बोटमा के हुन्छ, फल धेरै हुन्छ। हुन त सानो बिउ थियो नि त, रोप्न चाहिँ सानो रोप्यो, तर फैलेको चाहिँ धेरै विशाल भएर गयो नि। हाम्रो कर्म त्यस्तो हुन्छ अरे। त्यस कारणले गर्दा अहिले नै हामी होसियार गर्नुपर्छ, सावधान अप्नाउनुपर्छ। वचनले सानो त हो भनेर मान्छेले जे पाइ त्यो बोलिदियो भने साह्रै भोग्नुपर्छ। पहिला भन्थ्यो नि, लामाहरूलाई हिजो नै भनिसक्यो, सङ्घरत्नलाई अपमान गर्यो भने यो बाँदर जस्तो लामा भनेर भनिदियो भने अनि 500 पटक चाहिँ 500 पटक बाँदरको जुनी लिनुपर्छ भने, 500 पटक है, 500 पटक बाँदरको जुनी लिनुपर्छ। एक शब्द हो नि त, सानो हो नि, तर फल ठुलो है। अनि घेलोङमा कि अनि खिमोर सो भनेर गाली गरेको एउटा छ क्या, एउटा भिक्षुनीले अन्य साथी भिक्षुनीहरूले अनि के भयो त, खिमोर सो भनेको नि है, जस्तै हामीले कुकुर कुकुर्नी भन्छ नि, त्यो शब्दले 500 वर्ष कुकुर्नी कुकुरको जन्म लिएको। शब्द सानो, हामीले त्यही भएर यो कर्म हेतु फल भनेको यस्तो अघि त्यही भएर भोग्नै पर्छ भनेर त्यो एकदमै होसियार गर्नुपर्छ, त्यही सावधानी अप्नाउनुपर्छ। हामीले यो कुरो बोल्नु हुँदैन। हामीले चाहे आफ्नो सन्तान होस्, आफ्नो बालबच्चा होस्, परिवार, कसैले पनि नबोल्नुहोस्, घरमा पनि गाली नगर्नुहोस्। उपाय धेरै छन् है, एकले अर्कोले गाली नगरोस् है। त्यस कारणले गर्दा शरीर वचन मनलाई शुद्ध पवित्र राखेर हामी कर्म गर्नुपर्छ। यो कर्मको ठुलो फेरि परिणामहरू भोग्नुपर्ने हुन्छ है। अनि त्यसपछि के छ भन्दाखेरि भोग्नै पर्ने कल परे के, अनि फेरि आफूले कर्म गरेन भने त्यो फल पाउँदैन। अरूले पाप गर्यो भने आफूले भोग्नु पर्दैन। पाप भनेको त्यो हो। हामीले अहिले धर्म गरिरहेको छौँ भने हामी आफैले लगेर जाने हो। पाप गरेर छौँ भने पाप हामी आफै लगेर जाने हो। यो बाँड्ने छैन। मलाई पाप धेर भयो तपाईँले आदि लगेर जानुहोस्, मलाई पुण्य धेर भयो तपाईँले आदि दिन्छु, छैनन्। किन छैनन्? भगवान् बुद्धको दर्शन र सिद्धान्त भनेको थुप्नम दिप छुए मिटुसिङ, मैले प्राणीहरूको पाप चाहिँ अनि पानीले हटाउन सकिन्न। ढोए धुवा छ्याके मिसल्ल, प्राणीहरूको पाप चाहिँ मैले हातले जाओस् भन्दा पनि सक्दैन। ङेकी तोक्पसेनलाई पेमे नै, मैले आर्जन गरेको तपस्या गरेर प्राप्त गरेको जुन धर्महरू छ त्यो सजिलै तरिकाले पनि दिन सक्दैन। छेङ्गे देम्बे तेम्बे ढोलर गिर, मैले मार्ग देखाएको छु, धर्म देखाएको छु, त्यो धर्म अभ्यास गर्नु तपाईँ मुक्त हुन्छ भने अब आफैमा भर पऱ्यो नि त। हो, आफैमा भर पर्यो। भगवान् बुद्धलाई माया दया करुणा नभएको होइन, सक्दैन हाम्रो। त्यही भएर सृष्टिकर्ता भन्ने अन्य धर्मभन्दा पनि साइन्टिफिक धर्म, लोजिक भएको, कारण भएको, कर्म हेतु फललाई आधारित भएको धर्म हो नि हाम्रो। त्यस कारणले गरेर यदि बुद्ध धर्म जसले पढ्छ शिर ठाडो पारेर विश्वको चाहिँ जुनै ठाउँमा पनि तर्क गर्न सक्छ। किनकि यस्तो धर्म छ कि यो धर्म अथाह छ, अनन्त छ, गम्भीर छ, हरेक कुरा यो विश्वमा भएको चाहिँ समेटेको छ। त्यस कारणले गरेर हामी गर्व गर्नुपर्छ। त्यही कारणले कर्म हेतु फललाई सानो कुरा भनेर हेला नगर्नुहोस्। बिहानदेखि बेलुकासम्म एकचोटि सुत्ने भन्दा एकचोटि ढोकेर प्रायश्चित गरेर हिज्ञाहरूदेखि लिएर मानिहरू जप ध्यान साधना गरेर अनि धोएर मात्रै सुत्नु होला है त। किन भए त फेरि लुगामा पनि घर पनि त जहिले सफा गरेन भने त फोहोर मैला धेर हुन्छ नि त। दिनको दिन सफा गरे पो सफा देख्छ त। त्यसै गरेर हामीले पनि बेलुका अनिवार्य रूपमा एकपटक शुद्ध गर्नु पर्यो, एकपटक सफा गर्नु पर्यो। त्यस्तो कारणले कर्म हेतु सफा गऱ्यो भने भोलिको दिनमा हामीलाई राम्रो हुन्छ। अब चौथोमा रहेको छ भाव संसार संसारिकको दोष है। यो भाव संसारिकको दोष देख्नुपर्छ अरे है। पछि अनि हामीले के हुन्छ भन्दाखेरि भाव संसारको दोष भने कर्म र क्लेशबाट हामी जन्म लिएको है यो संसारमा। कर्म र क्लेशबाट अहिले हामी कहाँ छ? मनुष्य लोकमा छौँ। कर्म र क्लेशबाट आफूआफूले कर्म जे कर्म गर्छ, आफूआफूले कस्तो कस्तो कर्म गर्छ त्यही अनुसारको जन्म हुन्छ अरे कि ठाउँ पनि। अब नरक लोकमा जन्म लिने कर्म गऱ्यो भने नरक लोकमै जन्म लिनु पर्यो, प्रेत लोकमा प्रेत लोक, पशु लोकमा, मनुष्य लोकमा, देवलोक, असुर लोकमा, यो छ लोकमा जुन ठाउँमा पनि आफ्नो कर्म र क्लेशबाट हामी जन्म लिन्छौँ। त्यस कारणले गर्दाखेरि त्यो अहिले हामी जन्म भयो नि सुख छ त? छैनन्। स्वतन्त्र छ हामी? छैन, स्वतन्त्र छैन। स्वतन्त्र जबसम्म कर्म र क्लेशको बन्धनबाट मुक्त हुँदैन स्वतन्त्र हुँदैन हामी। किन हुँदैन भन्दाखेरि हामी म मर्दैन भने पनि मर्नै पर्छ है। हेर्नुहोस् है, अब म बुढो हुँदैन भनेर कोही छ?
म बुढी हुँदैन भन्ने छ? छैन। यो स्वतन्त्र छैन। स्वतन्त्र भएको भए हुन्छ। फेरि साङ्गीहरू स्वतन्त्र छ। साङ्गीहरूलाई जहिले पनि के भन्छ? झ्याम्बल सुन्नु गिर्बल छाक्छ्यालो भन्छ नि हामी। साङ्गीहरूले झ्याम्बल सुन्नु गिर्ब किन भन्यो भने त झ्याम्बल जहिले हेरे पनि कुमार कुमारी अनि एकदमै राम्रो, अनि उहाँको शरीर तल पनि नजाने माथि पनि नघट्ने हो, त्यस्तो किन त्यस्तो खालको जन्ममा त्यो खालको स्तरमा पुग्नुपर्छ। अहिले हामी त स्वतन्त्र छैनौँ हामी। त्यस कारणले गरेर अब यो स्वतन्त्र नभएको स्थानबाट मुक्त भएर स्वतन्त्र ठाउँमा पुग्नुपर्छ। त्यसको लागि सद्धर्म गर्नुपर्ने रहेछ भनेर पहिला यो भाव संसारको लागि दोष देख्नुपर्छ अरे क्या। अब फेरि दोष चाहिँ दोष भएर फेरि कहिले निराश पनि हुनसक्छ है, फेरि धेर दोष देख्नु पनि हुँदैन। किन भन्दैन, यो संसार सुखै छैन भने भन्ने कुरो पनि होइन। तर यहाँ दुईटा छुटाउनुपर्छ, एउटा परम सुख, एउटा सांसारिक सुख। सांसारिक पनि सुख त छ नि त, भोक लाग्ने बेलामा खाना पायो भने सुख त हुन्छ नि त, केही बेरसम्म हुन्छ, सुख हुन्छ नि त, त्यो पनि सुखै हो नि त। अहिले हामीले पैसा अर्जन गर्छ नि, पैसा कमाउँछ नि, दुःखको लागि हो र? होइन नि, सुखको लागि हो नि। किनकि भोलि यो आफ्नो बालबच्चादेखि लिएर सही ठाउँमा सदुपयोग गर्नको लागि प्रयोग सुखै हो। खाना खान्छौँ सुख हो, लुगा लाउँछौँ, गरगहना लाउँछौँ, सबैसँग राम्रो बोल्छौँ, मिठास त कुरा बोल्छौँ, सुखै हो नि त। अनि यो पनि दोषै हो त? फेरि प्रश्न आयो नि त। दोष चाहिँ कहाँनिर हो भन्दाखेरि यो सबै क्षणिकको लागि रहेछ, यो चाहिँ परम सुख होइन रहेछ, वास्तविक यथार्थ सुख होइन रहेछ। परम सुख र अथवा चाहिँ दुःख रहितको सुख चाहिँ केवल धर्म, सद्धर्म गरेर मोक्ष प्राप्त गर्नुपर्ने रहेछ भन्ने उद्देश्य राखेर जानुपर्छ हामी, साँच्चीकै धर्म गर्ने हो भने चाहिँ। अब त्योसम्म मोक्षसम्म जान नसकेन पनि कम्तीमा पनि यो जुनीमा त राम्रो बन्नु पऱ्यो नि त, असल व्यक्ति बन्नु पऱ्यो नि त। शरीर वचन मनलाई राम्रो गरेर राम्रो चित्त मन विशाल राम्रो मन उत्पन्न गरेर बस्नु पऱ्यो। हो, त्यहाँसम्म हामी गर्न सक्छौँ। त्यसकारण अब हामी संसारलाई दोष दोषको रूपमा हेर्नुपर्छ भने चाहिँ के हो त भन्दाखेरि, अनि ओहो संसार त के रहेछ त, यसो हेर्ने क्रममा नरकलोकमा हेर्ने क्रममा दुःखै दुःख छ, दोषकै रूपमा हेर्नु पर्यो। प्रेतमा त्यस्तै छ, पशुमा त्यस्तै छ। त्यसपछि केमा छ भन्दाखेरि अब मनुष्यमा हामी छौँ, हामीलाई पनि हेरौँ न त, सुख स्थिर सुख छ त? छैनन्। जन्म दुःखै हो, जन्म दुःखै हो। कोही मान्छे नरोइकन नकराइकन जन्म हुने छैन, दुःखै हो। फेरि हुर्किँदै गयो रोग लाग्छ, दुःखै हो। बुढाबुढी हुन्छ, दुःखै हो। मृत्यु हुन्छ, दुःखै हो। त्यो दुःख भन्न खोजेको हो। यस प्रकारको दुःख र दुःखको हेतुबाट जडदेखि नै मुक्त हुनुपर्छ भन्नको लागि चाहिँ भव संसारको यो संसार चाहिँ दुःखमय रहेछ भनेर बुझेर चाहिँ अब हामीले के गर्नुपर्छ त? सद्धर्म गर्ने। सद्धर्म गर्नको लागि के चाहिन्छ? याद राम्रो हुनुपर्छ पहिला। यादले के गर्छ? याद भनेको के? होस हुनु पर्यो। बेहोसमा धर्म गर्न सकिन्न। होस भइसकेपछि के हुन्छ? निन्द्रालाई पनि हटाउन सक्छ। याद भएन भने, याद दह्रो छैन, याद जस्तै याद दह्रो भएको मान्छे कहिले पनि निदाउन सक्दैन। याद दह्रो भए आफूले आफूलाई परीक्षण गर्नुपर्छ, मेरो याद कति कमजोर रहेछ कि दह्रो रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ। याद दह्रो भएको मान्छेले याद गर्छ नि त। ध्यानमा याद भनेको ध्यान हो है, होस हो। पहिला प्रथम सद्धर्म गर्ने याद राम्रो हुनुपर्छ। याद राम्रो बनाउनु होला। याद राम्रो बनाउनको लागि के गर्नुपर्छ? बिहान बेलुका उठ्ने बित्तिकै ओमारा पजना दिदी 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 जप्नु, मञ्जुश्रीको जप्नु है, ओमारा पजना the ओमारा पजना the ओमारा पजना the जप्दै जप्दै बिहान उठिसकेपछि हात मुख धुने बेलामा पनि जप्नु, यताउता काम गर्ने बेलामा पनि जप्नु। याद चाहिन्छ है। गोम्गी चाव ढेम्पा हो भनेको छ। ध्यानको मुख्य रुटै के हो त? याद हो भनेर भगवान् बुद्धले बताउनु भएको छ। हो, ध्यान राम्रो गर्नु, याद राम्रो हुनुपर्छ। दोस्रो के हुनु पर्यो? सम्प्रजन्य प्रज्ञा पनि हुनुपर्छ। ज्ञान सही गलत के हो छुटाउन जानु पर्यो नि त। सम्प्रजन्य राम्रो हुनु पर्यो। हो, सही हो यो गलत हो भनेर छुटाउन सक्नु। त्यसपछि सावधानी अपनाउनुपर्छ। ओहो, म त होसियारपूर्वक हिँड्नुपर्छ। खाने बेलामा होसियारले खाने, हिँड्ने बेलामा होसियारले हिँड्ने, बोल्ने बेलामा होसियारले बोल्नुपर्छ। जे मनमा आयो बोलिदियो भने फेरि विवाद आउँछ। त्यसैले सही तरिकाले सत्य तरिकाले हरेक कुरामा हामीले यो तिनवटा याद, सम्प्रजन्य, सावधानी अपनाएर कुरा गर्ने बेलामा, काम गर्ने बेलामा, धर्म गर्ने बेलामा, झन् विशेष गरेर धर्म गर्ने बेलामा यो तिनवटा कुरा अनिवार्य हामीलाई चाहिन्छ है। त्यस कारणले सद्धर्म गर्नको लागि मलाई सबभन्दा प्रभाव पार्ने एउटा कुरा राख्न चाहन्छु। अब अन्तिम अब केही 5 मिनट जति लाग्छ, अन्तिम कुरा राख्न चाहन्छु। के छ भने मलाई सबभन्दा राम्रो लाग्ने, मलाई यो अध्ययन गर्ने बेलामा, यो पढ्ने बेलामा चाहिँ साँच्चीकै हामी पहिला पहिलाको योगीहरू, पहिला पहिलाको गुरुहरू चाहिँ सबै छोडेर एकान्त रोजेर तपस्या रोज्नु हुँदो रहेछ है। अहिले चाहिँ सबै तल तल आएको जस्तो सहर बजारमा, एउटा राम्रो राम्रो ठाउँमा उल्टो भएको जस्तो क्या। हाम्रो भगवान् बुद्ध चाहिँ एउटा हिजो नै मैले भने परालमाथि ढुङ्गामाथि कठोर तपस्या गरेर ज्ञान प्राप्त गरेको हो नि त उहाँहरू। त्यसै गरेर अहिले मैले भन्न चाहेको चाहिँ के हो त, महायोगी मिलारेपाको बारेमा। उहाँको धेर छैन लाइन, थोरै छ, म भन्न चाहेँ। उहाँले भन्नुहुन्छ है, उहाँको बारेमा, जीवनीको बारेमा यहाँले युट्युबतिर पनि पाउँछ, अन्य ठाउँमा पनि हेर्नुहोला। तर यो चाहिँ उहाँले लेख्नु भएको, उहाँले जुन बताउनु भएको कुरा संक्षिप्तमा छ, यहाँलाई म जानकारी गर्न चाहेँ। उहाँले के भन्नुहुन्छ, संसार देख्यो, सबै चिज थाहा पाउनुभयो, यथार्थ वास्तविक के रहेछ, वैराग्य उत्पन्न गर्नुभयो, बोधिचित्त उत्पन्न गर्नुभयो, अनि सम्यक दृष्टि उत्पन्न गर्नुभयो। त्यसरी अब सद्धर्ममा लाग्नुपर्ने रहेछ। यो संसार त यस्तो पो रहेछ भन्ने थाहा पाइसकेपछि उहाँले के भन्नुभएको छ, हे महान गुरु वन्दना गर्दछु भनेर उहाँले भन्नुहुन्छ पहिले। हे मेरो महान गुरु, तपाईँलाई वन्दना गर्दछु, म गरिब योगी एकान्त ध्यानमा लीन हुन पाऊँ। हेर्नुहोस् है, म गरिब योगी एकान्त ध्यानमा लीन हुन पाऊँ रे क्या, एकान्त ध्यानमा गुफामा बस्न पाऊँ, मलाई गुरु तपाईँको आशीर्वाद चाहियो। पहिला फर्स्टमा उहाँ एकै जुनीमा बुद्धत्व प्राप्त गर्नुभएको नि। उहाँहरूको वचन, एक एक वचनमा तपाईँको शरीरको रौहरू जिउै जरङ जरङ बनाउँछ उहाँहरूको, त्यस्तो खालको तपस्या कठोर गर्नुभएको नि उहाँले है। यसरी मलाई आशीर्वाद प्रदान गर्नुहोस्। अनि उहाँले भन्नुहुन्छ, म सुख भएको मेरो आफन्तले पनि थाहा नपाओस् रे, म सुख भएको मेरो आफन्तले थाहा नपाओस् है, म दुखी भएको मेरो शत्रुले थाहा नपाओस् है। अनि किन भन्यो आफन्तले, म सुख भयो भने हाम्रो मान्छे के हुन्छ, मेरो आफन्त सुख भयो भने हामी खुसी हुन्छौँ, तर संसारको हो नि त। शत्रुले थाहा पायो भने के हुन्छ, शत्रुलाई नै पाप लाग्छ नि, उहाँले बुझ्यो नि, किनकि उहाँ शत्रुले दुखी भएको भने मात्रै अरूले थाहा ठिक्क भएछ भने त ठिक्क हुने, ठिक्क भएछ भन्ने मान्छेले धेरै पाप लाग्छ क्या। यो नहोस् भनेको नि त। हामीले कहिले पनि भन्नुहुन्न नि, ए ठिक्क भएछ भने कहिले नि। कर्म हेतु फल हो, आफू आफै भोग्दै आउँछ। जसले जे कर्म गर्छ त्यही भोग्नुपर्छ, कसैले भन्नु पर्दैन। त्यही उहाँले यस्तो भन्नुभएको नि त, म कसैले भन्दिनँ है। अनि के हुने भन्छ त, अनि कसैले थाहा नपाओस्, एकान्त गुफा ध्यानमा मर्न सकुन् रे, मेरो एकान्त ध्यान गुफामै म मर्न सकोस्, मर्न पाऊँ है। म योगीको अन्तिम कामना यस्तो छ अरे के उहाँ हेर्नुहोस् है। अब अर्को के रहेछ, कस्तो राम्रो छ। त्यही भएर मलाई यो शब्दले जतिखेर पनि उहाँहरूको बारेमा अध्ययन गर्ने क्रममा हामीले धर्ममा जानुपर्छ, लाग्नुपर्छ गहिराइतर्फ भने यो शब्दहरूले हान्छ क्या, अर्थ थाहा पायो भने हो त्यसरी। अनि वृद्ध भएको साथीले थाहा नपाओस्, म बुढा बुढी भएको वृद्ध भएको साथीले पनि थाहा नपाओस् है। अनि म बिरामी भएको मेरो बहिनीले थाहा नपाओस्। हेर्नुहोस् है, किन हामी के हुन्छ, हामी र अब उहाँ र हामीमा के फरक छ त्यो चिज मनन गर्नुपर्छ। त्यसै एकै जुनीमा बुद्धत्व प्राप्त गरेको होइन नि है। म बिरामी भएको मेरो बहिनीले पनि थाहा नपाओस्, एकान्त गुफामा ध्यानमा मर्न सकुन्, म योगीको अन्तिम चाहना यही हो भनेर उहाँले यसरी बताउनु भएको छ। मरणको बेला कसैले थाहा नपाओस् रे, म मर्ने बेलामा कसैले थाहा नपाओस् रे। अनि मृतक लास, उसको मृतक लास हुन्छ नि, देहान्त शरीर, मृतक लास चराले पनि नदेखोस् रे। हेर्नुहोस् है, एकान्त गुफामा मर्न सकुन्, म योगीको अन्तिम इच्छा कामना यही छ रे।